दर्शक महानुभावहरू, टिकटकको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। आज विश्व रेड क्रस दिवस रहेको छ। विश्व रेड क्रस दिवसको अवसरमा तपाईँ सम्पूर्णमा हार्दिक शुभकामना पनि छ। आज यही विषयमा कुराकानी गर्ने जमर्को लिएका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटीका निवर्तमान राष्ट्रिय उपाध्यक्ष अजित शर्मा रेग्मी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सब ठिक छ, राम्रै छ।
हजुर, तपाईँ आज रेड क्रस कर्मी पनि हुनुहुन्छ। आज विश्व रेड क्रस दिवस पनि रहेको छ, त्यसको अवसरमा तपाईँलाई हार्दिक शुभकामना पनि छ।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि।
हजुर, धन्यवाद छ सर। अब आज कसरी मनाउँदै हुनुहुन्छ? विशेष गरी बाँकेमा रहनुभएको छ तपाईँ, बाँकेमा चाहिँ आज विश्व रेड क्रस दिवसलाई कसरी मनाइरहेको छ?
अब के छ भने यो विश्व रेड क्रस दिवस भनेको बाँकेमा या नेपालमा मात्रै होइन कि यो हामीसित लगभग आबद्ध छन् 198वटा राष्ट्रहरू, 192 दर्तावालै छन् र चाहिँ 6वटा राष्ट्रहरू जुन छ ती चाहिँ दर्ता हुने क्रममा छन्।
हजुर।
198 राष्ट्रमा यसै क्रममा सबै ठाउँमा मनाइँदैछ।
हजुर।
त्यसमा नेपाल रेड क्रसले 77 जिल्लामा यो भव्यता साथ मनाउँदैछ। र रह्यो बाँके, जुन नेपाल रेड क्रसभित्र रहेका 77वटा जिल्ला शाखामा एउटा उत्कृष्ट जिल्ला शाखा हो। विभिन्न आफ्ना गतिविधि क्रियाकलापले गर्दाखेरि उत्कृष्टहरूमध्ये पर्छ यो।
हजुर।
र यहाँ पनि चाहिँ के छ भने यो हामी महामानव भन्ने गर्छौँ, जौं हेनरी ड्युना जन्मदाता यसको हुनुहुन्छ, उहाँको आज जन्मदिन पनि।
जन्मदिन पनि। हजुर।
अब साथीहरूले केक सेक पनि काट्ने गर्नुहुन्थ्यो, अहिले यसपालि त केक त हामीले काटेनौँ, किनभने यो के भन्छन् भने अब अहिले यो कोभिडको पनि त्रास छँदैछ र अहिले मुलुकमा विभिन्न सन्दर्भमा निर्वाचन पनि भइराखेको हुनाले हामीले आफ्नो कार्यक्रमसित मिलाएर हाम्रो यो बाँके जिल्लाको पश्चिमी भागमा त्यो जानकी गाउँपालिका अन्तर्गत साईगाउँ भन्ने ठाउँ छ।
हजुर।
अहिले 10 बजेदेखि भव्य कार्यक्रम, विभिन्न स्वास्थ्य कार्यक्रम, प्रवचन कार्यक्रम जस्ता कार्यक्रमहरूलाई समेटेर आज जिल्ला शाखाले त्यो कार्यक्रम गर्दैछ।
हजुर।
मेरो पनि सहभागिता हुन्छ अहिले एकछिनपछि यहाँ तपाईँहरूसित बिदा भएर गएपछि।
हजुर।
र मलाई के लाग्छ भने म यहाँ मात्रै होइन कि अहिले 77 जिल्लामा भइरहेको।
विश्व हजुर हजुर भनेपछि आज 10 बजेपछि बाँकेमा चाहिँ कार्यक्रम हुँदैछ भव्यताका साथमा। तपाईँहरूले जसरी मनाउँदै आइराख्नु भएको छ त्यसलाई केही परिमार्जित गर्नुभएको नै होला होइन? र विश्व रेड क्रस दिवस या भनौँ रेड क्रस दिवसको दिन पर्ने बित्तिकै तपाईँले चाहिँ के कुरालाई सम्झनुहुन्छ? पहिला त्योबाट सुरुवात गरौँ।
पहिले त म सबभन्दा पहिले त के सम्झिन्छु भने धन्य भाग्य मेरो, म रेड क्रस कर्मी भएँ हेर्नुहोस् सबभन्दा।
हजुर।
त्यसपछि म सम्झिन्छु यसका जन्मदाता ती महापुरुष जसको कारणबाट आज हाम्रो छुट्टै पहिचान भयो एउटा समाजमा, र समाजले रेड क्रस कर्मीलाई, रेड क्रसलाई हेर्ने दृष्टिकोण फरक छ। त्यो तपाईँहरूलाई मैले भनिराख्नुपर्ने कुरा हो जस्तो मलाई लाग्दैन। यो सबैले त्यो त्यस्तो किसिमको हामीलाई एउटा चाहिँ के छ भने त्यो जनविश्वास पनि छ हामीमाथि र एउटा आस्था पनि छ र हामीलाई माया पनि गर्छन्, विश्वास पनि गर्छन्। त्यसले गर्दाखेरि म सबभन्दा पहिले आफू रेड क्रस कर्मी भएकोमा गौरवान्वित हुन्छु र त्यो महसुस गर्छु मैले ठुलो काम गरेको रहेछु भनेर।
हजुर।
त्यसपछि म जौं हेनरी ड्युनालाई सम्झिन्छु। सबभन्दा पहिला यो वर्ल्ड रेड क्रस डे जुन दिन हामी सेलिब्रेट गर्छौँ त्यो दिन बिहान उठेर, आज फेरि कस्तो कोइन्सिडेन्स परेको छ भने हेर्नुहोस्, आज मेरो विवाहको तपाईँको 45औँ वर्षगाँठ पनि लगभग चाहिँ त्यही हो, आज सेम डेट परेछ।
हजुर। वर्षगाँठ। हजुर। हजुर, ए हजुरलाई शुभकामना पनि छ।
हो, धन्यवाद। त्यसले गर्दाखेरि म रेड क्रसको सँगसँगै आफूलाई आफ्नो जीवन सङ्गिनीलाई पनि सम्झिने मलाई यो अवसर आज मे 8ले दियो, यो 25 गते वैशाख 25 गतेले त्यो दिएको छ।
हजुर। हजुर, आफ्नो हजुर, एकदमै एकदमै। हजुर,
त्यसले गर्दाखेरि आज झन् मेरो लागि एउटा भनौँ विशेष दिन नै त्यो स्वतः हुन गयो, दुईवटा कार्यक्रम जुधेको हुनाले।
विशेष दिन नै रह्यो। हजुर। तपाईँको वैवाहिक जीवन अझै सुन्दरमय बन्दै जाओस् भन्ने हाम्रो कामना पनि छ।
धन्यवाद।
जस्तो अब रेड क्रससँग तपाईँको आबद्धता कसरी हुन पुग्यो होइन, कोबाट प्रेरणा तपाईँलाई प्राप्त भयो अथवा के छ?
अब हेर्नु, खासै प्रेरणा भन्ने कुरा त मैले रेड क्रसमा काम गर्न थालेको भनौँ न, रेड क्रसमा मेरो प्रवेश एउटा रोचक घटनै छ त्यसको है। तैपनि अब मेरो लगभग अर्को वर्ष रेड क्रसमा पनि गोल्डन जुब्ली हुन्छ। 49 वर्ष भइसक्यो म रेड क्रसमा प्रवेश गरेको 2030 सालमा। र म रेड क्रस लहडै लहड म रेड क्रसमा पसेको हो। मलाई रेड क्रसको विषयमा खास जानकारी पनि केही थिएन हेर्नुहोस्।
हजुर।
2030 साल भनेपछि अहिले म 71-72 वर्षको भएको छु। अब लगभग तपाईँ सम्झिनुहोस् कि म 26, 27, 25, 26 वर्षको थिएँ होला त मलाई लाग्छ लगभग। अनि चाहिँ त्यहाँ त्यो हामी आउँदै थियौँ, खेलाडी पनि हो म।
म अन्तर्राष्ट्रिय भलिबलको रेफ्री पनि हो। अनि त्यो खेलकुद सकेर फर्कँदै थियौँ।
हजुर।
त्यो फर्कने सिलसिलामा त्यो बेलामा अञ्चलाधीश हुन्थ्यो यसको सर मुखिया, अनि अञ्चलाधीशले नै गठन गर्थ्यो। अञ्चलाधीश कार्यालयको अगाडि अहिले जुन सिडिओ अफिस छ त्यसको अगाडि एउटा डबली थियो, गोलो बस्ने ठाउँ। त्यहाँ चाहिँ मान्छेहरूको घुइँचो देखेँ। अनि के रहेछ भनेर सोद्धा त्यो रेड क्रसको निर्वाचन भइरहेछ भने जाउँ जाउँ हेरौँ भनेर हामी जस्ता उरेन्ट्याउले 4-5 जना केटाहरू त्यहाँ जाउँ भनेर भने, अनि निर्वाचन हुँदैछ भनेर भने निर्वाचनमा जो पनि लड्न पाउने थियो त्यो बेलामा व्यवस्था हेर्नुहोस्।
हजुर। ए हजुर।
अनि मेरो साथीहरूले भने लड्ने हो लड्ने हो भने नाम लु भन्यो।
ए
अनि मैले ल लड्ने भनेर भने।
हजुर।
अनि म चाहिँ निर्वाचनमा उम्मेदवार भएँ त्यहाँ सदस्य पदमा। अनिखेरि चाहिँ अब निर्वाचन सुरु भयो त हात उठाउने चुन्दै जाने गरेर निर्वाचन गर्दै जाने। त मेरो पालो म यहाँको एकजना प्रतिष्ठित व्यापारीसित म मेरो प्रतिद्वन्द्विता हुन पुग्यो संयोगवश, त्यो जैनेन्द्र कुमार टन्डन भन्ने उहाँसित। अनि भोट हात गन्दाखेरि उसको पनि भोट उति मेरो पनि उति नै बराबर बराबर भोट भयो। त्यसपछि जुन छ अञ्चलाधीशजी हुनुहुन्थ्यो अध्यक्ष, उहाँ चाहिँ को निर्णायक भोट थियो।
हजुर। ए उहाँलाई दिनुभयो।
उहाँले चाहिँ मलाई भोट नदिएर है यो उरन्ठाइलो केटालाई के दिने भनेर दिनुभयो।
हजुर।
त्यहाँबाट मलाई के भयो भने होइन म त के गर्छु भन्ने के चाहिँ रेड क्रसमा के रहेछ भने मेरो चाहना भएको मान्छे मलाई मौका नदिएर अब म जसरी भए पनि रेड क्रसमा प्रवेश गरी छाड्छु भनेर मैले त्यो गरेँ।
जोस जाँगर भएको भन। हजुर। ए
पछि कस्तो भयो भने संयोग रेड क्रसले एउटा इन्टरनेसनल लेभलको तालिम गरे, आयोजना गरे हेर्नुहोस्। त्यो तालिम आयोजना गर्न भने रेड क्रसले गर्ने कार्यक्रमहरू सम्बोधन गर्ने, सेवा कार्यहरू सम्बोधन गर्ने, मतलब बाढी, पहिरो, आगलागी इत्यादि कुराको लागि दक्ष जनशक्ति तयार गर्ने एउटा कार्यक्रम आयो, विदेशीहरूले सञ्चालन गर्ने। मैले त्यो बेलामा स्नातक पास गरिसकेको थिएँ हेर्नुहोस्, र अङ्ग्रेजी भाषामा मेरो विशेष अलि दखल पनि थियो है।
हजुर।
अनि उहाँबाट माग्दाखेरि के भयो भने अङ्ग्रेजी भाषा जानेको, पौडी खेल्न जानेको त्यस्तो मान्छे एउटा टिपेर ल्याऊ भनेर भने।
ए
मलाई त भर्खर भर्खर त्यो निर्वाचन हराएको रिस थियो। अनि मैले म जान्न किन जान्छु, मलाई अस्ति त्यसरी हरायो भनेर भने।
हजुर।
पछि सबै यहाँका प्रतिष्ठित मान्छेहरू, मेरा मान्यजनहरूले र रेड क्रसको त्यो बेलामा जुन छ सभापति हुनुभएको थियो खेमराज श्रेष्ठ, उहाँले चाहिँ फहिन बाबु गइदे भनेर त्यहाँबाट म गएँ हेर्नुहोस्। त्यो रेड क्रसको चाहिँ एक महिने तालिम मैले लिएँ, दैवी प्रकोप पुनः व्यवस्थापन तालिम भनेर। त्यसमा सबै थियो, पौडी खेल्न जान्ने, तपाईँको आगलागीबाट कसरी बचाउने इत्यादि इत्यादि कुराहरू रेड क्रसले गर्ने, त्यो सबै थियो। एक महिनाको तालिम मेरो लागि प्रेरणाको स्रोत बन्यो हेर्नु। त्यहाँबाट ओहो यो त गजब संस्था रहेछ भनेर त्यहाँ पहिलो तालिम लिने मान्छेहरूमध्ये एउटा म पनि परेँ। त्यहाँबाट मेरो रेड क्रसको निरन्तरता, मैले जागिर पनि बिचमा गरेँ हेर्नुहोस्, तर रेड क्रसको मोहले मलाई त्यो जागिरबाट, अब जागिर गरिराखे भए, सरकारी जागिर गरे भए सचिव सचिव भइन्थ्यो होला, के के हुन्थ्यो, तर रेड क्रसको मोह मैले त्याग गर्न सकिनँ।
ए हजुर।
रेड क्रस र खेलकुदको दुईवटा क्षेत्र मेरो सँगसँगै हिँड्यो।
हजुर।
खेलकुदमा पनि मैले अन्तर्राष्ट्रिय ओलम्पिक्स ओलम्पिक, मिनी ओलम्पिक्स ओलम्पिक पनि खेलाइसकेको। त्यसै इन्टरनेसनल कतिपय सेमिनारमा रेड क्रसको म गइसकेँ आज त्यो।
हजुर।
त्यहाँबाट मेरो रेड क्रसको मोह चाहिँ कहिले पनि भङ्ग भएन र आजसम्म यो उमेरको उत्तरार्धमा ओह्रालो लागेको बेलामा पनि म रेड क्रसको मोह त्याग गर्न सकिनँ।
भएको छैन।
के दिन्छ रेड क्रसले, के पाइन्छ रेड क्रसमा भन्ने प्रश्नहरू उठ्छन्। अब त मेरो परिवार पनि रेड क्रसमा भइसक्यो, त्यसले गर्दाखेरि अब मलाई परिवारबाट पनि पूर्ण सहयोग रह्यो यो मामिलामा।
ए हजुर।
नत्र हुन्छ नि खानु नकुट्नु, पैसा सैसा के आउँदैन, बेमतलबको रेड क्रसमा किन लागेछ भन्ने हाम्रो समाज पनि छ र हाम्रो नेपालको स्थिति पनि छ।
हजुर। छ छ। हजुर हजुर।
त्यसले गर्दा त्यो हो एउटा मूल, म रेड क्रसभित्र यो मूल प्रवाहमा प्रवेश गर्ने, त्यो चाहिँ अलि रोचकै छ। मैले आफ्नो के अरे लेख्ने क्रममा पनि लेखेको छु आफ्नो वृत्तान्त, जीवन वृत्तान्तमा।
हजुर।
त्यही हो मेरो एउटा प्रवेशद्वार। त्यहाँबाट भएपछि त्यो ढोका कहिले पनि बन्द भएन।
बन्द भएन। सुरुवातीमा चाहिँ ख्याल ख्यालैमा जानुभयो त्यो।
ख्याल ख्यालैमा गएँ, बुझ्दै नबुझिकन गएँ भनौँ न।
हजुर। त्यसपछि चाहिँ एउटा एक लाग्यो होइन, मैले केही गर्ने जोस जाँगर हुँदाहुँदै पनि मलाई पछारियो भनेर त्यसपछि तपाईँ निरन्तरतासँग अहिले यहाँ स्थानमा हुनुहुन्छ।
मलाई
तपाईँलाई जागिरीले पनि छोएन?
छैन जागिर, म जागिर छोडिदिएँ, जागिर गरेँ मैले, जागिर गरेँ छोडिदिएँ।
हजुर। एकदमै।
मलाई यसले तान्यो रेड क्रसको काममा जाने भनेपछि, अनिखेरि हाकिमले त छोड्दैन रेड क्रसको काम जाने भनेपछि मेरो पालो राजीनामा दिएँ, आफ्नो हिँडिदिएँ, म जान्छु रेड क्रस काममा।
हजुर। जस्तो पहिला रेड क्रसमा आबद्धता हुँदाखेरिको अवस्था अथवा भनौँ त्यतिखेर रेड क्रसलाई हेर्ने नजर र अहिलेको हेर्ने नजर कस्तो पाउनुहुन्छ तपाईँले?
कस्तो छ भने अहिले अब समयअनुसार त परिवर्तन त भएको छ है, तर रेड क्रसलाई हेर्ने नजरमा परिवर्तन हुने सम्भावना छैन। किनभने रेड क्रस चाहिँ यो दुखी पीडितलाई सेवा गर्ने संस्था हो होइन।
यो संस्थालाई त्यहाँ रहेका मान्छेहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ मान्छेको व्यवहार, आचरण, उसका आनीबानी, उसका क्रियाकलापले गर्दा त्यहाँ भएका मान्छेहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुँदै गएको छ। हिजो राजपरिवारका मान्छेहरूको यहाँ थियो, उहाँहरूले चलाउनु भएको थियो। अब बडा महारानी, तत्कालीन बडा महारानी जुन छ संरक्षक हुनुहुन्थ्यो सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको, त्यस अन्तर्गतका अब यसको प्रिन्सेप शाह संस्थापक अध्यक्ष नै हुनुहुन्थ्यो। त्यो बेलामा के थियो भने रेड क्रसलाई मान्छेले सम्मानले पनि हेर्थे, अर्को दरबारको मान्छे छन्, राजाका मान्छे छन् भनेर अलिकति भनौँ न, अलि अब दबावमा पनि भनौँ, डरले पनि भनौँ, त्यो हेर्थे।
हजुर हजुर।
तर त्यो डराउनु पर्ने, दबाव हुनुपर्ने अवस्था चाहिँ रेड क्रसको थिएन। रेड क्रसलाई माया गर्ने दृष्टिकोणले नै मान्छेले हेर्थे र रेड क्रसको भूमिका पनि त्यत्तिकै कहिले पनि पक्षपातपूर्ण रहे जस्तो मलाई लाग्छ। चाहे प्रिन्सेप शाहकै कार्यकालको कुरा गरौँ या आजको हामी भनौँ जनताको छोरोले रेड क्रस चलाउँदाको अवस्थामा पनि रेड क्रसलाई हेर्ने दृष्टिकोणमा त्यसलाई अब समय परिवर्तन हुँदै गयो होइन, अब अलिकति संस्थागत राजनीतिकरण पनि भयो, संस्थामा अलिकति राजनीतिले पनि प्रवेश पायो विभिन्न कालखण्डमा, त्यसले गर्दाखेरि अलिकति यसको इमेज अलिकति तल खसेको छ।
हजुर।
तर हेर्ने दृष्टिकोण मलाई खास जुन छ, मलाई त्यति रेड क्रसलाई नकारात्मक हेर्ने चाहिँ मलाई लाग्दैन, बिरलै होला कोही मान्छे।
परिवर्तन। हजुर
बरु रेड क्रसमा जाउँ, त्यसमा कब्जा गरौँ, म त्यो सम्मान अरूले जुन पाइरहेछ त्यो सम्मान म कमाउँ, म पाऊँ भन्ने दृष्टिकोण चाहिँ त्यो प्रतिस्पर्धा चाहिँ छ।
हजुर हजुर
तर रेड क्रसलाई हेर्ने दृष्टिकोण जनताको या सामान्य नागरिकको तपाईँ हाम्रो मलाई लाग्दैन एक इन्ची पनि केही फरक भएको छ, मेरो अनुभूति चाहिँ त्यो छ है।
हजुर हजुर। जस्तो अब रेड क्रसले देशमा आइपरेका विपद आपदका बेलामा चाहिँ एकदमै आफ्नो भूमिका निर्वाह पनि गरिरहेको छ, त्यसमा पनि रक्तदान अझै विशेष पर्छ रेड क्रस भन्ने बित्तिकै। अब पछिल्लो समय विभिन्न सङ्घ संस्थाले अब व्यक्तिको जन्मदिनको अवसरमा पनि रक्तदान गर्नुहुन्छ, धेरै ब्लड डोनेसन पनि भइरहेको अवस्था पनि छ, तर ब्लड पाउन अलिकति मुस्किल भयो भन्ने गुनासो पनि रहन्छ नै, त्यसलाई कतिको नकार्न सक्नुहुन्छ, के हो सत्यता?
तर यो गुनासो चाहिँ म चाहिँ यसमा यो सत्यता छ जस्तो मलाई लाग्दैन। यो गुनासो के हुन्छ भने
त्यो पाउँदै नपाउने भन्दा पनि जति मात्रामा ब्लड डोनेसन भयो त्यति मात्रा सहज मात्रामा उपलब्ध हुँदैन भन्ने जस्तो पनि।
अब बाँके जिल्लालाई केन्द्रबिन्दुमा राख्ने हो यदि भने म दावाको साथमा भन्न सक्छु, म रेड क्रसमा प्रवेश गरेँ त्यो ब्लड ब्याङ्कको संस्था स्थापना गर्ने व्यक्तिहरूमध्येको एउटा व्यक्ति म पनि हो। जुन बेला हामीले एउटा कोठामा रेड क्रसको जुन भवन छ अहिले बाँकी एउटा कोठामा हामीहरूले रेड क्रस ब्लड ब्याङ्क सञ्चार रक्त सञ्चार केन्द्र भनेर सञ्चालन गरेको थियौँ।
हजुर।
त्यो मितिदेखि आजका मितिसम्म कसैले, म यो च्यालेन्जै छ मेरो, हेर्नुहोस् यसमा म जुन व्यक्तिसितको पनि सामना गर्न सक्छु, यो तपाईँको यो टेलिभिजनको मार्फत म यो सन्देश पनि सम्प्रेषण गर्न चाहन्छु। आजसम्म पनि एउटा मान्छे रगत नपाएर चाहिँ मरेको मान्छे बाँके जिल्लामा त्यो दृष्टान्त तपाईँले पाउनुहुन्न। रह्यो रगतको अभाव, रगतको अभाव त्यो स्वाभाविक कुरा छ। हेर्नुहोस्, रगतको अभाव स्वाभाविक कुरा छ के भने रगत सङ्कलन हामी गर्छौँ, विभिन्न सङ्घ संस्थाहरूले यति सहयोग गरेका छन् त्यसलाई वर्णन गर्न सकिँदैन। कसैले भन्छ भने सब लागेका छन्, एकजुट भएर लागेका छन् र रगतको अभाव हुन दिएका छैनन्। तर के हो भने केही यसमा ब्लडका विभिन्न ग्रुपहरू हुन्छन्, तपाईँलाई थाहा भएकै कुरा हो। यसमा कुनै ग्रुपको बढी आउँछ, कुनै ग्रुपको कम आउँछ, त्यस्तो क्रम भइराखेको छ बेला बेलामा। र कुनै बेला हामीसित उपलब्ध नभएको ब्लड ग्रुपको माग बढी आउने अवस्था पनि हुन्छ। मानौ कुनै दुर्घटना भयो, एकैपटक 15, 20, 25, 30 जनालाई दिनुपर्ने अवस्था आउन सक्छ। कुनै बेला भनौँ न त्यस्तो कुनै विभीषिका महामारी भयो, त्यो बेला एक्कासी खोजेको त्यो नपाउन सक्छ। तर त्यसको लागि हामीले के व्यवस्था गरेको छ भने हामीसित त्यो अभिलेख राख्छौँ हामी।
हजुर।
अब तत्काल हामीसित मौजातमा छैन भने त्यो अभिलेखभित्र रहेका जुन रक्तदाताहरू छन्, भोलिन्टियर रक्तदाता, तिनलाई हामी बोलाउँछौँ, उनीहरूले सहर्ष आएर जुन छ रगतदान गरिरहेछन्। अब यो कुरो के छ भने यो कसरी उठिरहेछ यो कुरा भने मान्छे के हुन्छ, बिरामीको मान्छे त पीडित हुन्छ, ऊ अलिकति आवेशमा पनि हुन्छ, एक्साइटेड पनि हुन्छ होइन। ऊ त गऱ्यो म रगत दिनुहोस् भनेर पसलमा तरकारी किने जस्तो या अरू कुरो किने जस्तो उसले खोज्छ। तत्काल त्यो दिन सकिँदैन किनभने प्राविधिक कारणहरू छ त्यसमा। प्राविधिक कारण के छ भने त्यो बिरामीको रगत लिएर गयो, त्यसलाई म्याचिङ गर्यो, त्यो रगत छ कि छैन मुद्दामा हेऱ्यो, त्यसको व्यवस्थापन गर्दा कम्तीमा 1-2 घन्टा लाग्छ। तर बिरामीको मान्छेलाई के हुन्छ, उसको अभिभावकलाई त मेरो बिरामी हो मर्न लाग्छ, यिनीहरू 2 घन्टा भन्छन् भनेर त्यो तिनले गएर बाहिर कसैको अगाडि, कुनै मिडियाको अगाडि या कुनै व्यक्तिको अगाडि भनिदियो भने ल रगतै त्यहाँ त पाउँदैन, बिना सिफारिसको रगत पाउँदैन, आफ्नो मान्छेलाई दिन्छन् अर्कालाई दिन्नन्।
छटपटिरहेको, हजुर।
तर मलाई लाग्दैन त्यो अफवाह हो। र बाँके जिल्लाको जहाँसम्म कुरा हुन्छ म एकदम ठोकुवा भन्न सक्छु, यहाँ त्यस्तो कुरा कहिले भएको पनि छैन। अब कहीँ त्यस्तो कुनै दुर्घटना कहिले घटित भयो होला म भन्न सक्दिनँ, त्यो पनि तपाईँले औँलामा गन्न सक्नुहुन्छ होला। तर नेपाल रेडक्रस बाहेक अहिले रक्त सञ्चारको क्षेत्रमा कसैले काम गरेको छैन। सरकारले पनि हामीलाई त्यो किसिमबाट यो सेवा दिने एकाधिकार नै दिइराखेको छ। तर यो जुन तपाईँले भन्नुभयो यो कुरो चाहिँ मैले पनि पढ्छु अखबारमा, यस्तो अप्ठ्यारो आयो, रगतको अभाव भयो, त्यो हामीलाई इत्यादि इत्यादि कुराहरू आइरहेछ। यो कोभिडको बेलामा बहुत अलि बढी चर्चामा आएको थियो कि।
हजुर, मैले कोभिडकै प्रसङ्ग जोड्न चाहेको थिएँ। कोभिडको बेलामा चाहिँ तपाईँहरूको सक्रियता कस्तो रह्यो या भनौँ रेड क्रसको भूमिका चाहिँ कस्तो रह्यो?
अब कस्तो छ भने मेन कुरो कोभिड भन्ने कुरा त सिङ्गो मुलुक सङ्कटमा परेको कुरा र यसको उपचारै थिएन, नभएको अवस्थामा रेडक्रससित हुने त कुरै भने रेडक्रस कुनै प्राविधिक व्यक्ति भएको संस्था होइन, स्वयंसेवीहरूले सञ्चालन गरेको संस्था हो।
एकदमै हजुर।
त्यसका बावजुद पनि जति त्यसलाई रोकथाम गर्न सकिने, हामी भन्छौँ नि एउटा के हुन्छ क्युरेटिभ मेजर हुन्छ उपचार विधि, एउटा के हुन्छ प्रिभेन्टिभ विधि, रोकथाम गर्नेलाई त्यसलाई रोकथाम गर्ने विधिमा त म भन्न सक्छु हामीले सरकारसित त तपाईँहरू सबैलाई थाहा छ सरकारको एउटा सहयोगी संस्था हो नेपाल रेडक्रस सोसाइटी, सरकारसँग कुममा कुम मिलाएर यो त हटस्पटको रूपमा पनि चर्चित भएको थियो नि त बाँके जिल्ला, त्यसमा पनि त नारायणपुर भन्ने एरिया, त्यो सबै सिङ्गो रेडक्रसले छोपेको थियो सरकारसँग सहकार्य गरेर। यो जमुनादेखि यहाँदेखि लिएर यो पुरै दुईटा प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, दुवै प्रदेशका जुन प्रभावितहरू थिए तिनलाई बस्ने व्यवस्थापन गर्ने, तिनलाई आफ्नो ठाउँमा पुर्याउने एवं प्रकारका न्यूनतम चाहिने रोकथामका लागि चाहिने त्योसँग लड्न सक्ने कुरा, चाहे त्यो सेनिटाइजरको कुरा होस्, चाहे मास्कको कुरा होस्, चाहे तिनलाई काउन्सिलिङको कुरा होस्, सम्झाउने यसरी यो गर यो गर यो गर इत्यादि कुरा। मलाई लाग्छ रेडक्रससित कसैको तुलना गर्न सकिँदैन, त्यस्तो रेडक्रसको भूमिका रह्यो। यो मुलुकभरि नै हो। फेरि बाँके जिल्ला, अहिले बाँके जिल्लाको सन्दर्भमा तपाईँले प्रश्न गर्नुभएको हुनाले मैले बाँके जिल्ला जोडेँ।
हजुर हजुर
यो 77 जिल्लामा हाम्रो इन्टिरियरमा पनि तपाईँको मुगुमा, हुम्लामा थोरै केस थियो होलान्, त्यहाँ पनि रह्यो। त्यहाँ पनि हामीले आइसोलेसन सेन्टर त्यहाँ बनायौँ, तिनीहरूलाई राख्ने, डाइरेक्ट कन्ट्याक्टमा कसरी हुँदैनन्, अरूसित कन्ट्याक्टमा जान सक्दैन, मासमा नजाओस्, पिपुलमा नजाओस्, कम्युनिटीमा नफैलियोस् भन्नका लागि रेडक्रसले गरे जतिको भूमिका कि त सरकार छ, एउटा हात सरकार छ भने एउटा हात रेडक्रस भएर त्यसरी काम गरेको अवस्था चाहिँ मैले देखेँ प्रत्यक्ष। हाम्रो रेडक्रस कर्मीहरू पनि कति प्रभावित भए त्यो चिन्ता नगरेर तत्कालीन त्यो बेलामा के थियो भने यहाँको प्रशासक पनि बहुतै ज्यादा एक्टिभ हुनुहुन्थ्यो, उहाँ आफै पनि त्यो रामबहादुर कुरुङमाङ हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झन चाहन्छु, अहिले उहाँको उपस्थिति छैन। उहाँ आफै प्रभावित भएर उहाँ इन्फेक्टेड हुनुहुन्थ्यो, उहाँ आफै प्रभावित हुँदा हुँदै पनि उहाँले त्यो प्लाज्मा ट्रान्सप्लान्ट गर्ने के गर्ने हुन्छ। हाम्रो त्यो बेलाको उपमेयर हुनुहुन्थ्यो अहिले उमा थापा मगर, उहाँहरू हुनुभयो।
हजुर।
सरकारी निकायबाट अर्ध सरकारी निकायबाट त्यसरी गएको थियो भने सिङ्गो रेडक्रसको जति संरचनाभित्र रहेका जति पात्र छन् ती चाहिँ अहोरात्र खटेर काम गरेको छ, यसमा कुनै दुई मत छैन र हामीले जनताको रेस्पोन्स पनि त्यस्तै किसिमले पाएको छौँ।
शङ्का छैन। हजुर हजुर, भूमिका चाहिँ कसरी निर्वाह गरिरहेको छ? अब हामी बाँकेमा रहेको हुनाले बाँकेको कुराकानी गरौँ। रेड क्रसले चाहिँ आफ्नो भूमिकाहरू।
यदि कोभिडको सन्दर्भमा यदि भन्नुहुन्छ भने अब नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखा एउटा भनौँ न सर्वोत्कृष्ट, अघि नै मैले भनिसकेँ, सर्वोत्कृष्ट शाखाहरूमध्ये एउटा यो हो।
हजुर हजुर हजुर
चाहे जुनसुकै जुन गर्न पर्ने रेडक्रसले निर्वाह गर्न पर्ने जुन जिम्मेवारी छ पीडितहरूको लाई सेवा पुर्याउने सिलसिलामा, अब त्यसमा अहिले तत्काल अलिक कोभिडलाई एकातिर पन्छाउने हो भने अब अहिले हामी एउटा ठुलो उसको चाहिँ के छ भने दैवी प्रकोपको एकदम सङ्घारमा उभिएको छौँ। एकैपटक दुईवटा कुरोले अहिले हामीलाई पिरल्नेवाला छ, तिनवटा भन्दा पनि अत्युक्ति हुँदैन होला। एउटा त तपाईँको अब बाढीको मुखमा छौँ, हेर्नुहोस् यो बाँके जिल्ला बडा चाहिँ के छ भने यसको बहुआयामी छ, यसको चाहिँ प्रकोप पनि एउटा खालि पहिरो यहाँ छैन, त्यो बाहेक आगलागी यहीँ छ, बाढी यहीँ छ, महामारी यहीँ छ। हैजाको कुरा गर्नुहोस्, डेङ्गुको कुरा गर्नुहोस्, मलेरियाको कुरा गर्नुहोस्, इन्सेफ्लाइटिसका कुरा गर्नुहोस्, अनि बाढीले अब अहिले तातो त तपाईँको आगलागीको कुरा छ। अहिले आगलागीको उसमा पनि आगो लागेको समाचार गर्न हामी चाहिँ त्यहाँ डेस्क छ एउटा सिडिओ अफिसमा, सरकारसित सहकार्य गरेर नेपाल रेड क्रस सोसाइटीले एउटा डेस्क राखेको छ त्यहाँ, हेल्प डेस्क।
हजुर।
त्यहाँबाट सूचना हामीले पाउँछौँ। सूचना पाएको 24 घन्टा पनि कट्दैन, हामीले त्यहाँ सेवा पुर्याइसकेको हुन्छौँ। जुन गर्नुपर्ने प्रकोप परेपछि गर्नुपर्ने जुन सेवा छ, बाढीको छ भने त्यही अनुसारको व्यवस्थापन गरेर जान्छौँ। र हाम्रो एउटा ठुलो गोदाम छ यहाँ, यो कारकान्दो भन्ने ठाउँमा, जहाँ 4000को लगभग क्षमता छ, 4000 परिवारलाई दिन सक्ने सामग्रीहरू छ। त्यो आगलागीलाई पनि सम्बोधन गर्छ त्यसले, आगलागीबाट पीडितहरूलाई पनि, बाढीबाट पीडितहरूलाई पनि, र रोगको रोकथामको पानी शुद्धिकरण गर्ने, जल शुद्धिकरण इत्यादि इत्यादि कुरा छ। हामी एकदम पूर्ण रूपले तयार छौँ। जुनसुकै किसिमको विभीषिका यदि आएको खण्डमा नेपाल रेड क्रस सोसाइटी बाँके जिल्ला शाखा पूर्ण रूपले तयार छ। हामीसित 2000को हाराहारी यो क्षेत्रभरिमा 2000को प्रशिक्षित जनशक्ति छ, विभिन्न विभिन्न विधामा प्रशिक्षित जनशक्ति। हामीले 24 घन्टाको अन्तरालमा कल गरेपछि हाम्रो घरको अगाडि आइपुग्छ। त्यो अवस्थामा छौँ हामी, एकदमै बलियो छौँ भन्दाखेरि मलाई लाग्छ बढी कुरा हुन्न होला।
तैनात अवस्थामा हुनुहुन्छ।
एकदम तयारी अवस्थामा।
भोलि आइपर्ने हरेक किसिमका विपद आपदमा चाहिँ देशलाई सघाउन भनौँ न होइन, लागिरहनु भएको छ।
हजुर हजुर, यसमा हजुर।
अब तपाईँ आफै पनि रेड क्रस कर्मी हुनुहुन्छ होइन, जीवनमा चाहिँ एउटा व्यक्तिले कतिपटक रगत दिँदा उपयुक्त हुन्छ र तपाईँ स्वयंले कतिपटक रक्तदान गर्नुभएको छ?
अब हेर्नु, अब हामीले सुरु नै हामीले नै गरे हो। अहिले हाम्रो जिल्ला शाखाको सभापति हुनुहुन्छ गोवर्धन सम्झना लगायत हामी 14 जना साथी थियौँ, म सम्झन्छु। हामीहरूले मैले तपाईँको 10 कि 11 पटक मैले दिएको छु।
हजुर
त्यसपछि दिन नमिल्ने अवस्था भएर मैले नदिएको, अरू साथीहरूले त्यस्तै दिए।
हजुर हजुर
अब हामी कहाँ रेकर्ड के छ भने हामी कहाँ बाँके जिल्लामा नेपालमा सबभन्दा बढी रगत दिने महिलाहरूमध्ये एकजना सरिता गेवाली हुनुहुन्छ, मध्ये एउटा हुनुहुन्छ। उहाँ लगभग 80-90 पटक उहाँले दिइसक्नुभयो। एउटा गोपीनाथ हुनुहुन्छ, 150 पुर्याइसक्नुभयो उहाँले।
हजुर
त्यस्तै उहाँको परिवारका मान्छेहरू छन्। त्यसले गर्दाखेरि हामी जुन स्थापना गर्नेमा केही साथीहरू त अहिले यहाँ हुनुहुन्न, अमेरिका हुनुहुन्छ, कोही कहाँ छ, विश्वमान शेरचनलाई पनि अहिले मैले सम्झिनुपर्छ। यी जस्ता हामी जति अलि भनौँ न अलि युवा जोस जाँगर भएका, केही गरौँ भन्ने भावना भएका मान्छेहरूले सुरु गरे हो हामीले एउटा कोठामा। त्यसपछि विस्तारित हुँदै गयो। त्यसमध्ये कतिपय साथीहरूको निरन्तर रह्यो, कतिपय साथीहरूको कार्यक्षेत्र फरक फरक हुँदै गयो। कहीँ रगत दिन मिल्ने अवस्था थियो, कहीँ अब कोही खेलाडी छ, खेलकुदतिर आबद्ध छ, त्यसलाई विभिन्न कारणले दिन नमिल्ने छ। कोही भनौँ न अब शारीरिक संरचनाले त्यसलाई ऊ दिएन, कोही प्रेसर छ, सुगर छ, एवं एवं प्रकारका कुराहरू उमेरका साथसाथै ती कुराहरू हुँदै गए।
हजुर
नत्र भने हामी कहाँ जतिको मलाई लाग्छ कि तपाईँको यो क्षेत्रमै तिनवटा क्षेत्र जोड्न सकिन्छ, त्यति छैन कहीँ पनि। हामीलाई जित्ने भनेको कि त काठमाडौँले जित्छ, कि त भरतपुरले जित्छ, चितवनले जित्छ। अब नत्र भने अरूलाई गाह्रै पर्छ। यहाँको रक्त व्यवस्थापन, रक्त सङ्कलन र रक्त गर्ने करिब 25-26 हजार पिन्ट रगत हामी त्यतिजना मान्छेको ज्यान बचाउँछौँ लगभग, बुझ्नुहोस्, वर्षभरिमा तिनलाई।
हजुर हजुर। अब अघि पनि तपाईँले प्रसङ्ग जोड्नु भएको थियो, म रेड क्रस कर्मीसँगै एउटा खेलकुद कर्मी पनि हो भनेर होइन, थोरै त्यो जोडौँ न, तपाईँ खेलकुदप्रति चाहिँ अझै बढी सक्रिय रूपमा किन लाग्न सक्नु भएन अथवा भनौँ रेड क्रसलाई चाहिँ बढी टाइम दिनुभयो होइन, त्यही मात्रामा खेलकुदलाई पनि दिएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? फर्केर हेर्दाखेरि के लाग्छ?
अब यो सान्दर्भिक हुन्छ कि हुन्न मलाई थाहा छैन। मेरो त पहिलो त खेलकुदै थियो मेरो चोइस त।
स्टार्टिङ चाहिँ खेलकुद। हजुर
खेलकुदैको त्यही खेलकुदले लगेर रेड क्रसमा तानेको भन्दाखेरि पनि हुन्छ।
हजुर,
निरन्तरता रहिराख्यो है, त्यसले मलाई रेड क्रसको सेवामा खासै फरक परेको थिएन। किनभने म अन्तर्राष्ट्रिय रेफरी भएको नाताले खोज्या बेलामा, चाहिए बेलामा, त्यो बेलामा खोज्या बेलामा जाँदाखेरि हुन्थ्यो, यताको सेवालाई प्रभावित पार्थेन।
त्यो प्लस पोइन्ट पनि भयो। हजुर हजुर
तर के भयो भने हामीहरूलाई अब विशेष गरेर जुन खेलको म रेफरी थिएँ त्यसमा पैसा एकदमै थोरै दिने के, जानलाई परिश्रम धेरै गर्नुपर्ने।
हजुर
अब जस्तो अरू खेलहरू छन्, फुटबल छ, क्रिकेट छ, यो कुरो चाहिँ अलि बढी पैसा दिनेलाई दिने, हामीलाई पैसाले पनि पुग्थेन र समय पनि जाने, यताको सेवालाई पनि प्रभावित पार्ने, उतालाई पनि आफ्नो अनुकूल नहुने।
हजुर
त मैले स्वेच्छाले छोड्या हो है।
हजुर हजुर
3-4वटा खेलाएँ बङ्गलादेशमा, थाइल्यान्डमा, तपाईँको कोरियामा गएँ खेलाएँ। तर चाहिँ त्यसपछि मैले स्वेच्छाले छोडेँ। अब यो म बरु यही रेड क्रसतिर लाग्छु, अब 10तिर दुईवटा डुङ्गामा खुट्टा राख्नुहुन्न भन्ने एउटा त्यो पनि आयो।
एकदम।
र जुन क्षेत्रमा म लागेछु प्रारम्भदेखि यता लाग्दाखेरि मेरो सामाजिक पहिचान पनि हुन्छ, एउटा हुन्छ, त्यतापट्टि अर्थोपार्जन गर्ने मात्रै, अरू कुरा थिए, अरू बाहेक त्यसबाहेक केही थिएन।
हजुर, एकदम
सामाजिक कुनै प्रतिष्ठा उतिष्ठा हुन्थेन। अब कुनै बेला कुनै कार्यक्रम भएपछि अन्तर्राष्ट्रिय रेफ्री भने आसन ग्रहण गराउने बाहेक अरू त्यो मात्रै थियो।
त्योमा सीमित रहन्थ्यो।
त्यसले गर्दा मैले स्वेच्छाले छोडाएँ, त्यसमा खेलकुदलाई दोष दिने ठाउँ पनि छैन। मैले यसलाई प्राथमिकता दिएँ, प्राथमिकतामा यो पर्यो, त्यसले गर्दा
हजुर, जहाँ चाहिँ मनको सन्तुष्टिसँगै एउटा आर्थिक रूपमा पनि अलिकति आम्दानी पनि हुनु पर्यो होइन, किनभने काम मात्र गरेर पनि भएन।
हो।
जस्तो तपाईँको त्यो बेलामा पनि तपाईँले खेलकुद क्षेत्रमा लाग्दाखेरि अलिकति आर्थिक रूपमा पनि अलिकति कम आय हुने होइन, त्यससँग चाहिँ आफ्नो टाइम पनि खर्च हुने भएको हुनाले मोह चाहिँ रेड क्रसमा एउटा सामाजिक भावनाले काम गर्न पाउँदा मनको सन्तुष्टि हुने भएकोले यसतर्फ अझै बढी सक्रिय रूपमा लागिराख्नु भयो, अहिलेसम्म हुनुहुन्छ नै। अहिले हेर्दाखेरि चाहिँ खेलकुद क्षेत्रलाई कसरी हेर्नुहुन्छ?
अब मेरो खेलकुदसित अहिले पनि मेरो छ सम्बन्ध छ, साथीहरूले मलाई तानेर भए पनि त्यहाँ लगिराख्नु भएको छ।
हजुर
मेरो उपस्थिति चाहिँ रहन्छ आफूसित सम्बन्धित या आफूभन्दा फरक किसिमको खेल भए पनि यो एउटा सिनियर मान्छे हो भनेर उहाँहरूले बोलाइराख्नुहुन्छ।
हजुर
त्यो खेलकुदप्रतिको मोह त एकदमै भङ्ग चाहिँ भएको छैन।
हजुर
मलाई साथीभाइहरूले तानिराख्नुहुन्छ वर्षमा 2, 3, 4 चोटि म त्यो कार्यक्रममा सहभागिता हुन्छ, सक्रिय सहभागिता हुन्छ। तर जुन किसिमको भूमिका हिजो निर्वाह गर्थेँ त्यो किसिमको भूमिकाबाट त म अलग भएँ, तर मेरो उपस्थिति चाहिँ रहन्छ।
एकदम
खेलकुदको मोह पनि म त्यति साह्रो सजिलो छोड्न सक्दैन। अब जब शरीरले साथ नदिला त्यो बेलाको अर्कै अवस्था हुन्छ, त्यतिखेर त म रेड क्रसमा पनि नसकौँला, खालि भावनाले मात्रै हुँदैन। यसमा त जतिसम्म तपाईँ क्रियाशील रहनुहुन्छ तबसम्म यो संस्थालाई केही दिन सक्ने, आफू क्रियाशील हुन नसकेको संस्थालाई माया गर्ने बाहेक त केही गर्न सकिँदैन।
एकदम एकदमै।
त्यसले गर्दा मेरो माया त छ, हेर्नुहोस् खेलकुदसित अहिले पनि माया छ, साथीभाइहरूले फेरि त्यो टुट्न दिनुहुन्न।
जस्तो हजुर, त्यही साथीभाइहरूले चाहिँ अहिले खेलकुदको क्षेत्र कस्तो अवस्थामा छ, अथवा तपाईँले पनि भन्नुभयो आय आर्जन नहुँदाखेरि खेलकुद क्षेत्रमा अलिकति धेरै इन्ट्रेस्ट नभएर म यता आएँ भन्नुहुन्छ, उहाँहरूको भनाइमा चाहिँ खेलकुद क्षेत्रमा चाहिँ अहिले कस्तो छ, उहाँहरूको जस्तै जुन खेल्दै हुनुहुन्छ खेलले जीवन धान्न सकिएको अवस्था छ अथवा के भन्नुहुन्छ? कुराकानी त हुन्छ होला कहिलेकाहीँ।
अब कस्तो छ भने यो धेरै अगाडिको कुरा हो, यो हामीले हाम्रो साझा चिन्ताको विषय थियो। खेलकुद सञ्चालन गर्ने विभिन्न समितिहरूमा पनि म बसेँ। खेलाडीहरूलाई अलिकति अभिभावकले नै खेलाडी खेलेर के हुन्छ, आफ्नो पढाइ लेखाइ गर, भोलि जागिर खानुपर्छ भन्ने किसिमको कुरा परिवारबाट त्यस्तो ध्वनिहरू त्यस्ता आवाजहरू आइरहेको थिए।
एकदमै।
अनि हामीले पनि विचार गर्थ्यौँ मान्छेलाई भोलि यो खेलकुदले त खान दिँदैन, त कसरी यसको व्यवसायीकरण गर्ने भनेर त्यसमा हामीले साझा चिन्ताको विषय बन्यो र प्रयास पनि गऱ्यौँ। र त्यो खेलकुदलाई अहिले जोड्दाको अवस्थामा त्यो बेला शरदचन्द्र शाह भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ यसलाई एकदम गम्भीरताले लिनुभएको थियो र कतिपय साथीहरूलाई पुलिसमा जागिर, खेलकुदमा रहेका पुलिसमा जागिर लगाइदियो, उनको चाहिँ के छ भने वृत्ति विकास पनि हुने, जागिर पनि हुने, परिवार धान्न पनि सक्ने, कोही पुलिसमा, कोही तपाईँको नेपाल वायु, जहाँ नेपाल सरकारको पहुँच छ।
हजुर हजुर हजुर
अनि केही प्राइभेट, नेपालमा उद्योगै थिएन। इन्डियामा के गर्थे भने जति पनि खेलाडी छन् उनलाई उद्योगमा खालि काम चाहिँ खेल्ने मात्रै, तलब खानलाई उद्योगमा राखेको थियो।
हजुर
त्यही परम्पराको सुरुवात उहाँले गरिदिनु भएको थियो। तर नेपालमा त्यो प्रशस्त मात्रामा उद्योगहरू पनि थिएन, खेलाडी अटाउन सक्ने, गर्न सक्ने। तर अब बिस्तारै के भयो भने खेलाडीको व्यक्तिगत आय नै तपाईँको एउटा ठुलो कर्मचारीको भन्दा दोब्बर तेब्बर। अहिले क्रिकेट खेल्ने खेलाडीहरू छन्, फुटबल खेल्ने खेलाडी छन्, उनले धानी नसक्ने पैसा कमाइराखेको छन्।
हजुर
त्यसले गर्दा अब त जागिरै गर्नु पर्दैन, त्यसरी पैसा आइराखेको छ। त्यसको पछाडि चाहिँ विगतमा हामीले गरेको प्रयास त्यसको पछाडि छ होइन।
हजुर हजुर
तर अब त्यति गाह्रो छैन खेलाडीलाई जीवन धान्न, तर राम्रो हुनु पर्यो नि त खेलाडी पनि।
हजुर
अब यहाँ त अब भनौँ न रेडक्रस कर्मी पनि तमाम थरीका छन्, कोही धेरै अगाडि बढेको छ, कोही अलि पछाडि छन्, त्यस्तै हो खेलकुदको पनि। तर अब कमाएर खेलकुद खेलाडी बाँच्न सक्छ।
हजुर, एकदमै एकदमै। हरेक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले त्यो क्षेत्रमै काम गरेर आफ्नो जीवन धान्न सक्ने हुनुहोस्, यही नै हाम्रो शुभकामना छ। अन्तिममा आइसकेका छौँ होइन, समयको पाबन्दी लागिसकेका छ। फेरि पनि विश्व रेड क्रस दिवसको अवसरमा शुभकामना छ। 10 बजेपछि कार्यक्रम हुँदैछ, त्यो कार्यक्रमको पनि शुभकामना। तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
ल धन्यवाद तपाईँलाई पनि मौका दिनुभयो। नेपाल रेडक्रसले यो मनाउन लागेको विश्व रेडक्रस दिवसबारे जुन एउटा सन्देश सम्प्रेषण गर्ने जुन अवसर मलाई एउटा माध्यम बनाउनु भयो, त्यसको लागि म आफ्नो तर्फबाट, मेरो परिवारको तर्फबाट यस्तो झन् संयोग यस्तो पारिदिनु भयो तपाईँले चाहिँ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर हजुर
र यो तपाईँको टेलिभिजनलाई पनि म आफ्नो तर्फबाट, आफ्नो परिवारको तर्फबाट, सिङ्गो बाँके रेडक्रसको तर्फबाट र नेपाल रेडक्रसको तर्फबाट पनि तपाईँहरू सबै यो टेलिभिजन परिवारलाई धन्यवाद दिँदै अब म पनि बिदा चाहन्छु।
हजुर, धन्यवाद सर तपाईँलाई पनि र शुभकामना भन्छ दुवै पर्वको लागि।
हस्, ल, ओके।
हजुर, दर्शक महानुभावहरू, टिकटकको आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो नेपाल रेड क्रस सोसाइटीका निवर्तमान राष्ट्रिय उपाध्यक्ष अजित शर्मा रेग्मी। आज हामीले विश्व रेड क्रस दिवसको अवसर पारेर कुराकानी गऱ्यौँ। टिकटकको निर्धारित समय सकिएको छ। हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ, हामीसँग रहनुहोला।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
फेरि पनि स्वागत छ दर्शक महानुभावहरू, हामी यतिखेर जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामी पछिल्लो समय निर्वाचनकै गतिविधिमा रहेर कुराकानी गर्ने गर्छौँ। अब देशमा निर्वाचनमय बनेको छ, किनभने निर्वाचन आउन अब जम्मा 5 दिन बाँकी छ। विभिन्न राजनैतिक दलहरू एकदमै सक्रिय रूपमा लागिरहनु भएको छ घर दैलो गरेर, र निर्वाचन आयोग पनि निर्वाचनको तयारीका रूपमा एकदमै लागि परिरहेको छ र अन्तिम अवस्थामा उसको काम पनि अगाडि बढाइ पनि रहेको छ। यही सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ र हाम्रा रूपन्देही संवाददाता दीपक घिमिरे हुनुहुन्छ। दीपकजी।
हजुर सदस्यजी,
हजुर, अब निर्वाचन आउन जम्मा 5 दिन बाँकी छ, रूपन्देहीको हकमा कुराकानी गर्नुपर्दा कस्तो छ त्यहाँको चुनावी माहौलको बारेमा बताइदिनुहोस् न।
मुलुक निर्वाचनमय भएको छ। त्यही सिलसिलामा रूपन्देहीको पनि अहिले रूपन्देही निर्वाचनको चहलपहल अत्यन्त व्यापक र तीव्र पारिएको छ। दलका उम्मेदवारहरू, प्रत्याशीहरू अहिले तपाईँको घर दैलोमा व्यापक रूपमा हिँडिरहनु भएको छ। उहाँहरूले घर दैलो र तीव्रता दिनुभएको छ भने दलहरूले चुनावी सभालाई पनि केन्द्रित गरेर तपाईँको चुनावी सभाहरू गरिरहेका छन्। नेपाली कङ्ग्रेसले सहितको गठबन्धनले हिजो मात्रै बुटवलमा चुनावी सभा गरेको छ। त्यसै गरी नेकपा एमाले फेरि गर्दैछ र चुनाव यति बेला रूपन्देही चुनावमय भएको छ। र अर्कोतर्फ के छ भन्नुहुन्छ भने सदीक्षाजी, रूपन्देहीमा 16वटा पालिकाहरू रहेका छन्। एउटा उपमहानगरपालिका छ, 5वटा नगरपालिका र 10वटा तपाईँ गाउँपालिका छ। र यो क्षेत्रमा तपाईँको जस्तो मर्चवार क्षेत्र पनि पर्छ, लुम्बिनी लगायतका ग्रामीण क्षेत्रहरू पनि पर्छन्, तराईका क्षेत्रहरू पनि पर्छन्।
हजुर।
यहाँ चाहिँ फरक फरक खालको सिनारीहरू देखिएको छ। जस्तो बुटवल, भैरवा, तिलोत्तमा, देवदह, सैना मैनामा एउटा खालको प्रचारको शैली छ भने मर्चवारतिर, लुम्बिनीतिर प्रचारको शैली फरक छ। जस्तो निर्वाचन आयोगले अहिले पर्चा पम्पलेटलाई प्रतिबन्ध लगाएको छ। पर्चा पम्पलेट लाग्यो भने त्यो निर्वाचन आचार संहिता विपरीत हुन्छ भन्ने छ। तर मर्चवार र लुम्बिनीमा म रिपोर्टिङको क्रममा हिजो मात्रै पुगेको थिएँ, त्यहाँ चाहिँ पर्चा पम्पलेटलाई व्यापक पारिएको छ।
हजुर।
त्यहाँको शैली अर्कै टाइपको छ भने सहरी एरियामा चाहिँ तपाईँको सामाजिक सञ्जाललाई व्यापक रूपमा प्रयोग गरिएको छ।
ए हजुर हजुर। हजुर, पक्कै पनि निर्वाचन आयोगले चाहिँ पटक पटक भनिरहेको छ आचार संहिता विपरीत गतिविधि नबढाउनुहोला भनेर, तर पनि कहीँ कतै त्यस्तो भएको पनि पाइएको छ। अब त्यहाँ चाहिँ कुन राजनीतिक दलहरूबीच प्रतिस्पर्धा हुने देखिएको छ? एकदमै बढी प्रतिस्पर्धा।
रूपन्देहीको हकमा जस्तो अब यो बुटवल, तिलोत्तमा, भैरहवा, देवदह, सैना मैना लगायतका ठाउँमा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले जुन गठबन्धन, नेपाली कङ्ग्रेस सहितको 5 दलीय गठबन्धन कायम रहेको छ कतिपय ठाउँमा भने कतिपय ठाउँमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन रहेको छ।
हजुर हजुर।
यो निर्वाचनमा नेकपा एमाले अहिले सिङ्गल लडेको छ। त्यस कारणले गर्दा यी क्षेत्रमा चाहिँ गठबन्धन र एमाले त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबीच कडा प्रतिस्पर्धा देखिएको छ भने जुन मर्चवारको र लुम्बिनीको कुरा गरेको थिएँ त्यहाँ चाहिँ मधेसवादी दलहरू र नेपाली कङ्ग्रेसको प्रतिस्पर्धा हुने देखिएको छ भने केही ठाउँमा नेकपा एमालेसँग अरूले सामना गर्नुपर्ने जस्तो अवस्था पनि देखिएको छ।
हजुर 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 हजुर। अब त्यहाँ स्वतन्त्र उम्मेदवारहरूको पकड चाहिँ कतिको पाउनु भएको छ?
स्वतन्त्र उम्मेदवारको पकड जस्तो लुम्बिनीमा देखिएको छ। चुनावी प्रतिस्पर्धामा उहाँहरू अत्यन्तै लाग्नु भएको छ, घर दैलोमा पनि त्यत्तिकै लाग्नु भएको छ।
हजुर
तथापि अहिलेसम्मको परिस्थितिमा हेर्दा स्वतन्त्र उम्मेदवार फ्याट्ट निस्किने जस्तो हामीले सम्भावना देखिरहेका छैनौँ। किन भन्दा दलका गतिविधिमा सहभागी भएका नेताहरू उम्मेदवारहरू नै बढी तपाईँको जनतासँग भिजेका कारणले गर्दा उहाँहरूले गर्नुहुन्छ भन्ने छ।
हजुर
लुम्बिनी सांस्कृतिक नगरपालिकामा यसभन्दा अगाडि स्वतन्त्र उम्मेदवार दिएर निर्वाचन जित्नुभएका मनमोहन चौधरी अहिले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट लड्नु भएको छ। त्यसै त्यही ठाउँमा उहाँकै भतिजाले फेरि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। यो पारिवारिक रूपमा पनि एउटा अनौठो खालका रमाइला खालका परिदृश्यहरू छन्।
हजुर
तथापि लुम्बिनीमा चाहिँ अहिले नेपाली कङ्ग्रेसले जित हासिल गर्ने भनेर दाबी गरिएको छ। त्यसको पछाडि चाहिँ लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी र नेकपा एमाले प्रतिस्पर्धा गर्ने अवस्था देखिएको छ भने मर्चवारमा पनि मधेसवादी दल र नेपाली कङ्ग्रेसबीच टक्कर हुने देखिन्छ अहिलेसम्मको सिनारीहरूमा।
हजुर हजुर। अब आम नागरिकहरू, स्थानीयवासीहरूको अपेक्षा या भनौँ उहाँहरूको चाहना अबको यसपटकको निर्वाचनमा चाहिँ कस्तो उम्मेदवार छान्ने योजनामा हुनुहुन्छ होइन? किनभने धेरै पाठ सिकिसकेका छन् या छौँ जनताले, किनभने उहाँहरूको काम कर्तव्यलाई लिएर के छ, पार्टीगत रूपमा भोट दिने पक्षमा हुनुहुन्छ या एउटा सक्षम या भोलिका दिनमा चाहिँ हामीलाई काम लाग्ने व्यक्तिलाई भोट दिने भन्नुहुन्छ कहिलेकाहीँ? किनभने गफगाफ भइरहन्छ, चुनावको माहौल जमिरहेको छ। यसरी कुरा बुझ्दाखेरि उहाँहरूको अपेक्षा, उहाँहरूको चाहना चाहिँ कस्तो बुझ्नु भएको छ?
चुनावी माहौल नजिकिँदै गर्दा, चुनावमा भोट हाल्ने दिन नजिकिँदै गर्दा तपाईँहरूको जुन उम्मेदवारहरूले घर दैलो गर्नुभएको छ त्यो क्रममा हामी पनि त्यहाँ पुगेका थियौँ र त्यहाँ धेरै आम मतदाताको चाहना चाहिँ कस्तो भने दलहरूले घोषणापत्र ल्याउने, यो गर्छौँ ऊ गर्छौँ भन्ने, तर निर्वाचन जितेर गइसकेपछि चाहिँ फर्केर पनि नआउने, आफ्ना आसेपासेलाई आफ्ना नाता वाद कृपावाद हाबी हुने गरी उहाँहरूले काम गर्नुहुन्छ। त्यसले गर्दा जनतामा अत्यन्तै निराशा पनि छाएको छ। मैले एउटा रिपोर्टिङ गरेको थिएँ अस्ति मात्रै, हामीले पनि एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। जनतामा अत्यन्तै आक्रोश छ। त्यो आक्रोश भने कस्तो भने 20 वर्ष पछाडि तपाईँको स्थानीय तहको निर्वाचन भएको थियो 2074 सालमा।
हजुर
त्यस पछाडि जो निर्वाचित भएर जानुभएको थियो उहाँहरूले पक्कै पनि जनताको काम गर्नुहुन्छ भन्ने थियो। केही हदमा गर्नुभयो होला, सङ्घीयता आइसकेपछि त्यसको खाकाले केही मूर्त रूप लियो होला, तर जनताले महसुस गर्ने गरी अहिले पनि काम नभएको चाहिँ उहाँहरूको गुनासो छ। आफ्नै मान्छेलाई मात्रै तपाईँको अनुदान लगायतका कार्यक्रमहरूमा सहभागी बनाउने, सेवा प्रवाहमा चाहिँ सहजीकरण गर्ने, तर आम मान्छेलाई चाहिँ तपाईँको जनप्रतिनिधिले चाहिँ नचिनेको अवस्था भनेर भन्नुभएको छ। अहिले पनि उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई यो प्रतिबद्धता पत्र, घोषणा पत्रका पोका ल्याएर आउनुभन्दा पनि जनताले महसुस हुने गर्ने खालका कार्यक्रम ल्याउनुहोस्, तपाईँहरूले अहिलेसम्म हामीलाई गर्न सक्नुहुन्न भनेर एउटा खालको आक्रोश पोख्नु भएको छ भने त्यो चाहिँ कम्तीमा पनि सक्षम, भ्रष्टाचार नगर्ने, विकास प्रेमी, जनताको वास्तवमा सेवक, उहाँहरूले शासक चाहेको होइन, हामीले सेवक चाहेका हौँ।
हजुर
त्यस कारणले गर्दा जनताको सेवा गर्न सक्ने खालका व्यक्ति चाहिँ आउनुपर्छ भन्ने खालको छ र त्यो परिवर्तन आम मतदाताले देखाएका छन्।
हजुर
त्यसको परिणाम कस्तो आउँछ भन्ने कुरा त निर्वाचन पछाडि आउने मत परिणामले मात्रै देखाउनेछ।
एकदमै
तथापि अहिलेसम्म उहाँहरूको आवाज के छ भने कम्तीमा पनि काम गर्न सक्ने, भेदभाव नगर्ने, सबैको निर्वाचन लड्दै गर्दा कुनै एउटा दलबाट तपाईँको उम्मेदवार भए पनि निर्वाचन जितिसकेपछि त्यो चाहिँ आम मतदाताको, आम जनताको चाहिँ ऊ प्रतिनिधि हो।
आम जनताको।
त्यस कारणले गर्दा त्यो भूमिका निर्वाह गरोस् भन्ने खालका उम्मेदवारहरू आउनुपर्छ।
हजुर
मेयर, उपमेयर, जनप्रतिनिधिमा चाहिँ त्यस्ता व्यक्तिहरू आउनुपर्छ भन्ने खालको उहाँहरूको आश अपेक्षा रहेको छ र उहाँहरूले त्यही कुरा चाहिँ भनिरहनु भएको छ।
हजुर। हुन्छ दिपकजी, तपाईँको महत्त्वपूर्ण जानकारीको लागि। निर्वाचन अपडेट त्यस्तो केही गतिविधि भयो भने हामीलाई समाचारमा तपाईँले अपडेट गर्नुहुने नै छ। धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद सदीक्षाजी।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा रूपन्देही संवाददाता दीपक घिमिरे। रूपन्देहीमा पनि चुनावको सरगर्मी छाइरहेको छ। विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू घर दैलोमा व्यस्त हुनुहुन्छ आफ्ना घोषणापत्र लिएर भने स्थानीय जनताहरू पनि यसपटकको चुनावमा चाहिँ एकदमै सोचेर भोट हाल्ने पक्षमा हुनुहुन्छ, किनभने यसपटक गएको निर्वाचनमा चाहिँ स्थानीय सरकार आइसकेपछि जति किसिमको एउटा अपेक्षा गरिएको छ त्यो अपेक्षाले मिट नगर्दाखेरि अबको स्थानीय चुनावमा चाहिँ एउटा सबल, सक्षम र भोलिका लागि काम गर्न सक्ने उम्मेद्वार छान्ने योजनामा हुनुहुन्छ भनेर भन्नुभएको छ भने कहीँ कतै त्यस्तो चाहिँ निर्वाचन आचार संहिता विपरीतका गतिविधि भएको पाइएको छ। पार्टी या भने प्रचार शैली पनि फरक तरिकाले अपनाइएको छ भनेर भन्नुभएको छ। समग्र देश एकदमै चुनावमय अवस्थामा छ। तपाईँको सुन्यो भोट हाल्न पाउने अधिकार छ या भनौँ कर्तव्य अधिकार जसरी बुझ्दा पनि हुन्छ। तपाईँले भोट चाहिँ सकेसम्म हाल्नुहोला, किनभने हामीले अरूलाई दोष दिएर यो उम्मेदवारले काम गरेन, यो नेताले काम गरेन भनेर दोष मात्र लगाउने होइन। एउटा सक्षम, एउटा राम्रो काम लाग्ने नेतालाई चुन्नको लागि तपाईँको एउटा भोट पनि अपरिहार्य रहन्छ नै। हस् त, यिनै कुराकानीसँगै आजलाई मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट पुरा रहन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।